नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय आजको क्रस चेकमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकार गठनको प्रक्रियामा सहमतिको लागि दिएको समय सीमा सकिएको छ। राष्ट्रपतिले 7 दिनका लागि दिएको समय हिजो सकिसकेको छ भने आज सम्भवतः बहुमतीय सरकारका लागि राष्ट्रपतिले अर्को आह्वान गर्नुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिइसकेपछि अहिले मुलुकमा कामचलाउ सरकार छ मुलुकमा र अहिले खास गरेर अब नयाँ कसको नेतृत्वमा सरकार बनाउने भन्ने एउटा मोटामोटी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच भएको सहमतिले अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भन्ने करिब करिब पक्का छ। तथापि सहमतिको लागि पछिल्लो समयसम्म पनि प्रयास भएकै थियो। अब पनि सहमतिको लागि सम्भव छ या छैन, सहमतिको आधारमा सरकार बन्न सक्छ या सक्दैन र कसको नेतृत्वमा सरकार बन्न सक्दछ र स्थानीय तहको निर्वाचन यो सारेको सारै गर्दा जुन अन्यलता छ, स्थानीय तहको निर्वाचन अब सम्भव हुन सक्छ या सक्दैन, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज नेपाली कङ्ग्रेसका नेता सीता गुरुङलाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
जस्तो अहिले मैले अलिकति भूमिका पनि भने, अहिले बहुमतीय सरकारका लागि अब आजदेखि प्रयास हुनेछ, अब सहमतिको लागि चाहिँ के ढोका बन्द भयो?
हजुर, होइन, हामीले अहिले मुलुक चाहिँ सङ्क्रमणकालीन अवस्थामै छ। त्यसैले गर्दाखेरि सबै राजनीतिक जुन संविधान निर्माण गर्दाखेरिका सहमतिमा रहेका राजनीतिक दलहरूले सहमतिका साथ संविधान कार्यान्वयन र मुलुकलाई निकास दिनुपर्छ भन्ने मूल मान्यता नेपाली काङ्ग्रेसले आज पनि त्यतिकै राखिरहेको छ। र त्यसैले जुन अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले राजीनामा दिइसकेर चाहिँ अहिले हामी कामचलाउ सरकार भइरहेको बेलामा चाहिँ के हो भन्दाखेरि राष्ट्रपतिज्यूले 7 दिनको लागि सहमति सरकारको लागि जुन समय दिनुभएको थियो त्यो बिचमा पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले नै र प्रधानमन्त्री पुष्पकमल दाहाल उहाँहरूको संयुक्त प्रयासबाट बारम्बार मिटिङ छलफलहरू गरिरहनु भएको थियो र हिजोको समयसम्म र त्यसबाट एउटा निकास निस्किन नसकेको कारणले आजदेखि बहुमतीय प्रक्रिया सुरु हुन पर्छ। र यदि चाहिँ हामीले अहिले पनि सहमतिको ढोकालाई बन्द गरेका छैनौँ र सहमतिबाट नै मुलुकको निकास दिनुपर्छ, जो चाहिँ अहिलेको स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुन बाँकी छ, त्यसरी नै प्रदेश सभाको निर्वाचन हुन बाँकी छ र सङ्घीय चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुन बाँकी छ। यी सबै प्रक्रियाहरूलाई पुरा गर्नको निम्ति सहमतिबाट नै निकास खोज्नुपर्छ भन्ने मूल मान्यता र उद्देश्य नेपाली काङ्ग्रेसको छ। र त्यसैले अब बहुमतीय प्रक्रियामा पुगेर पनि सहमति खोज्न सकिन्छ र अहिले हामीले चाहिँ सहमतिको ढोका अवरुद्ध गरेका छैनौँ र अहिले पनि सबै तराई मधेसमा आन्दोलन गरिरहने राजनीतिक दलहरूलाई र त्यस्तै गरेर प्रतिपक्षमा रहेका राजनीतिक दललाई पनि सँगै सहकार्य गरेर मुलुक बचाउने कुरामा अगाडि बढौँ र सङ्क्रमणकालीन राजनीतिलाई निरन्तर डोर्याइरहने भन्दा पनि निकास दिने बाटोमा जाउँ भन्ने कुरामा अगाडि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ।
त्यही त। तर अहिले ठ्याक्कै हेर्दाखेरि के देखियो भन्दाखेरि सहमतिको आधारमा सरकार बनाउने, तर नेपाली कङ्ग्रेसको नेतृत्व बाहेक चाहिँ अब सहमतिको सरकार बन्न सक्दैन भन्ने नेपाली कङ्ग्रेसको अडान भयो क्या, त्यसले त्यो बाधक रह्यो भन्ने कुरा भयो है।
हजुर, होइन, त्यो त होइन। जस्तो हामीले चाहिँ दोस्रो संविधान सभा पछाडि पनि नेपाली काङ्ग्रेसले संविधान निर्माण गर्ने क्रममा चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो। त्यस पछाडि चाहिँ एमालेको चाहिँ प्रधानमन्त्रीलाई बनाएर चाहिँ त्यसको नेतृत्व गर्ने पनि अभ्यास गऱ्यौँ। त्यस पछाडि तेस्रो दलको रूपमा रहेको नेकपा माओवादी केन्द्रलाई पनि हामीले चाहिँ यो मुलुकको समस्या समाधान हुन्छ भने उहाँको नेतृत्वलाई पनि अगाडि सारौँ भनेर स्वीकार गऱ्यौँ भने चरणबद्ध ढङ्गले यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ अन्त्य गर्नको निम्ति त सबै राजनीतिक दलहरूको नेतृत्वलाई हामीले निरन्तर रूपमा गरिरहेका छौँ। त्यसैले अहिले पनि अहिलेको विषम परिस्थितिभित्र नेपाली काङ्ग्रेस र जुन हामीले त सहमतिकै बाटोबाट अगाडि बढ्नुपर्छ भनेर अनुरोध गरेका थियौँ र त्यो अनुरोध गर्दा गर्दै पनि नेकपा एमाले पार्टीले प्रतिपक्षमा बस्ने जुन खालको चाहिँ घोषणा गर्नुभयो, एउटा आधारबाट हेर्ने हो भने सरकारलाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्नको निम्ति पनि लोकतान्त्रिक विधि र मान्यताभित्र प्रतिपक्ष पनि आवश्यक छ, जुन उहाँहरूले गर्नुभयो। र त्यसैले अहिले पनि हामीले के भनिरहेका छौँ भने नेपाली काङ्ग्रेसले सबै चाहिँ परिवर्तनहरूको निम्ति, राष्ट्रिय सङ्कटहरूलाई समाधान गर्नको निम्ति हरेक समयमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको इतिहास छ र अहिले पनि निकै विषम परिस्थितिमा छौँ हामी। पहिलो चरणको निर्वाचन भइसकेको अवस्था छ, दोस्रो चरणको चाहिँ निर्वाचन गर्नको निम्ति मधेसवादी दलहरूले संविधान संशोधन बिना हामी निर्वाचनमा आउनै सक्दैनौँ भन्ने खालको एक खालको अडान रहेको छ। अर्को चाहिँ स्थानीय तहको सङ्ख्या थप्नुपर्ने भन्ने प्रस्ताव त्यतिकै आएको छ। यी विषम परिस्थितिहरूलाई चिर्दै लिएर जानको निम्ति समय, परिस्थिति, क्रमले, इतिहासले अहिले नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। र त्यसैले नेपाली काङ्ग्रेसले हरेक 46 सालको आन्दोलन भन्नुहोस्, त्यस्तै गरेर चाहिँ 62 63को आन्दोलन भन्नुहोस्, संविधान निर्माण गर्दाको क्रममा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेर मुलुकलाई निकास दिन हुने र अहिलेको यो विषम परिस्थितिभित्र नेपाली काङ्ग्रेसले नेतृत्व गरेर फेरि पनि मुलुकलाई निकास दिन्छु र एउटा मुलुकलाई चाहिँ सदाको लागि शान्ति र स्थिर राजनीतिको बाटोमा डोर्याउँछु भन्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। त्यसैले पनि म के भन्न चाहन्छु भने अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बहुमतीय भए पनि सहमतीय भए पनि बन्नुपर्छ। र म विनम्रतापूर्वक तपाईँकै माध्यम चाहिँ यो सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने हामीले मुलुकको निकास दिनको निम्ति हरेक राजनीतिक दलहरू आफ्नो ठाउँबाट संवेदनशील हुनुपर्छ र विषम परिस्थितिमा मेरो स्वार्थभन्दा पनि राष्ट्रको स्वार्थ, जनताको स्वार्थलाई अगाडि राखेर अहिलेको निकास निकाल्नुपर्छ। र म भन्न चाहन्छु अझै पनि सहमतिको ढोका बन्द भएको छैन र हामीले उम्मेदवारी दर्ता गरिसके पछाडि पनि सहमति खोजेका विगतका इतिहासहरू छन्। त्यसैले अहिले पनि विनम्रतापूर्वक प्रतिपक्षी दल भन्नु, त्यस्तै गरेर चाहिँ आन्दोलनरत सबै राजनीतिक दलहरूले एउटा सहमतिको निकास लिएर अगाडि बढ्नु आवश्यक छ। र त्यतिखेर इतिहासदेखि अहिलेसम्मकोहरूलाई हजुर हजुर
तर तपाईँको भनाइमा भन्ने हो भने ठ्याक्कै चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ, त्यसले मात्रै निकास निकाल्न सक्छ भन्ने भयो।
हजुर होइन यो हजुर हजुर
तर यहाँ के देखिन्छ भने आफ्नो नेतृत्वमा भए निकास हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, सबै कुरा हुने भयो होइन।
हजुर
आफ्नो भन्दा बाहेक हुँदाखेरि चाहिँ त्यसले केही निकास निकाल्न सक्दैन भन्ने प्रतिपक्षीहरूको पनि भावना हुने भयो, तपाईँहरूको पनि त्यही भावना आउँदाखेरि होइन।
होइन, त्यो म पटक्कै त्यो पटक्कै होइन। म तपाईँलाई के आत्म गर्नु, पहिलो संविधान सभा जो चाहिँ संविधान सभा भइसकेपछि हामीले काङ्ग्रेसै हुनुपर्छ भनेर खेल खेलेनौँ, तर मुलुकलाई संविधान दिनुपर्छ। संविधान दिँदाखेरि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित र शान्ति र स्थायित्व कायम गर्नुपर्छ भन्नेलाई मात्रै हामीले चाहिँ मूल मर्मका रूपमा राख्यौँ। त्यसैले के गर्यौँ भन्दा नेकपा एमालेबाट दुई दुईजना प्रधानमन्त्री बन्नुभयो, नेकपा माओवादी पार्टीबाट दुई दुईजना प्रधानमन्त्री बन्नुभयो र त्यस पछाडि पनि संविधान दिन सक्नु भएन। त्यस पछाडि दोस्रो संविधान सभामा गइसकेपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी भएर आयो र पहिलो पार्टी भइसकेपछि नेपाली काङ्ग्रेस नै प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बनेको कारणले मुलुकले संविधान प्राप्त गरेको छ। त्यसैले हामीले सत्तालाई कहिले पनि केन्द्रमा राखेका छैनौँ। हामी जब जब मुलुकलाई अप्ठ्यारो पर्छ त्यतिखेर नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने बाध्यात्मक परिस्थिति हो। अहिले पनि त्यही अवस्था हो।
भनेपछि अहिले पनि वास्तवमा नेपाली कङ्ग्रेसले नेतृत्व नगर्दाखेरि मुलुकले निकास पाउँछ भने तयार हुनुहुन्छ तपाईँहरू भनेपछि त्यसको होइन।
हजुर हजुर हजुर, त्यो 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 हो भने त तयार, तर इतिहासले के भन्छ भने नेपाली काङ्ग्रेसले नै निकास दिनुपर्ने बाध्यात्मक परिस्थिति छ।
नेपाली कङ्ग्रेसले सबैले भर्थे गरेका कारणले निकास पायो, नेपाली कङ्ग्रेसले मात्र त कहाँ हो र होइन।
हजुर होइन, त्यो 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 होइन, त्यो कुशलता नेपाली काङ्ग्रेससँग छ। विगतको इतिहासलाई हेर्ने हो भने कहिले सबै वाम शक्तिहरूलाई पनि एउटा आन्दोलनको मोर्चामा सँगै लिएर हिँडेको छ र हिंसात्मक राजनीतिको बाटोमा हिँडेका माओवादी पार्टीलाई पनि तपाईँहरू शान्ति प्रक्रियामा आउनुहोस् भनेर डोर्याएको इतिहास छ। र अहिले चाहिँ मधेसमा मधेसवादी दलहरूले जुन खालको मधेसको छुट्टै एजेन्डाहरू लिएर आन्दोलन गरिरहनु भएको छ, त्यो आन्दोलनरत पार्टीहरूलाई पनि यही प्रक्रियामा डोर्याएर लिएर आउने भूमिका निर्वाह नेपाली काङ्ग्रेसले गरिरहेको छ। त्यसैले नेपाली काङ्ग्रेसले आफूलाई भन्दा पनि राष्ट्रलाई, जनतालाई र मुलुकको स्वाधीनतालाई बचाउनको निम्ति लडिरहेको कारणले गर्दा आफू स्वार्थमा भन्दा, सत्तामा भन्दा पनि परिस्थितिलाई आकलन गरेर जतिखेर चाहिँ ड्राइभ गर्नुपर्ने परिस्थिति हो त्यतिखेर गरेको गर्छ। हजुर
भनेपछि अब सहमतिको लागि त करिब करिब अब सहमतिको आधारमा सरकार त नबन्ला होइन, तर राजनीतिक सहमति गरेर मुलुकलाई निकास दिन जरुरी होला होइन। सरकार बहुमतिको आधारमा बने पनि तपाईँहरूले पनि बारम्बार भन्दै हुनुहुन्छ राजनीतिक रूपमा सहमति गरौँ, सरकार बहुमतिको बनाऊँ भनेर यो दोस्रो संविधान सभाले संविधान दिइसकेपछि पनि त्यो भनेर तपाईँहरू प्रतिपक्षमा बस्नुभएको थियो।
हजुर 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 हजुर
भनेपछि अब बहुमतिको आधारमा भन्ने हो भने अहिलेको सत्ता गठबन्धनसँग पर्याप्त बहुमत छ, 311 सिट छ।
हजुर हजुर
त्यस आधारमा भन्ने हो भने अब कति दिनमा सरकार बन्छ, के छ तपाईँको?
होइन, यस्तो अझै पनि नेपाली काङ्ग्रेसले सबै दलहरूको भावनालाई प्रतिनिधित्व हुने गरी अहिलेको विषम परिस्थितिलाई चिर्नको निम्ति राजनीतिक सहमति सहकार्यबाट नै अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ चाहिँ सहमति सरकार बनोस् भन्ने कुरामा निरन्तर लागिरहेकै छ। त्यो खालको छलफल, त्यस परामर्श, यी बैठकहरू बसिरहेकै अवस्था हो। र यदि कदा त्यो खालको बन्न सकेन भने पनि मुलुकलाई शून्यतामा राख्नु हुँदैन। र अहिले मुलुकलाई शून्यतामा भनेको जस्तो चाहिँ दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको छ। मिति घोषणा भइसक्दा पनि हामीले चाहिँ मधेसवादी दलहरूलाई पनि सँगै लिएर चाहिँ निर्वाचनमा जाने भन्ने ढङ्गका साथ केही मिति पनि सारिसकेको अवस्था भएको कारणले यो कठिन समयमा अब चाहिँ सहमति सरकार भएन भनेर चाहिँ बसिरहने पर्खिरहने अवस्था नहुन सक्छ। त्यसैले गर्दाखेरि बढीभन्दा बढी राजनीतिक दलहरूको सहमतिको आधारमा चाहिँ सरकार बनाउने र तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको विषम परिस्थितिलाई समाधान गर्नको निम्ति राजनीतिक सबै दलहरूको सबै शक्तिहरूको राजनीतिक सहमति चाहिँ आवश्यक छ। यदि हामी सरकारमा सँगै जान सक्दैनौँ भने पनि चाहिँ हामी कार्य त्यस पछाडि भने पनि राजनीतिक सहमतिलाई चाहिँ सँगै लिएर जानुपर्ने बाध्यात्मक परिस्थितिमा सबै राजनीतिक दलहरू उभिनुपर्छ। त्यो जनताको कसीमा अहिले उभिएको बेलामा चाहिँ कसैले पनि गल्ती गर्न पाउँदैन। हजुर
भनेपछि अब सहमति खोज्ने काम अझै पनि होला, सहमति होला नहोला आफ्नो ठाउँमा छ।
हजुर
तथापि नेपाली कङ्ग्रेसले जसरी पनि अब नेतृत्व गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूको दुई मत रहेन। मैले नेपाली कङ्ग्रेसका एकजना नेतासँग हिजो पनि कुरा गरेको थिएँ।
हजुर होइन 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 हजुर
अबको विकल्प भनेको संविधान जारी भइसकेपछि सबै तिनवटा दलमध्ये सबै दुईवटा दलले नेतृत्व गरिसके, सहमति बने पनि कङ्ग्रेसको नेतृत्वमा बन्नुपर्छ, बहुमति बने पनि कङ्ग्रेसको नेतृत्वमा बन्नुपर्छ, त्यसको विकल्पै छैन भन्नुभएको छ।
हजुर हजुर हजुर
भनेपछि अब मैले अघि पनि जान्न चाहेको चाहिँ के भने सरकार गठन अब चाँडै नै बहुमती आधारमा होला, तर जनताले के जान्न चाहिरहेछन् भने अब कहिलेसम्म सरकार नयाँ सरकार बन्ला, अहिलेको आवश्यकता सरकार गठन हो कि निर्वाचन गर्नुपर्ने हो भन्ने पनि सबैको चासो छ, होइन?
हजुर होइन, यो चाहिँ कस्तो हो भने त्यो दुइटै प्रश्न जटिल पनि छ। कस्तो हो भने एउटा चाहिँ हाम्रो एउटा भद्र सहमतिले भन्नुहोस्, अर्थात् मुलुकको परिस्थितिलाई विश्लेषण गरेर भन्नुहोस्, प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था त हो नि। त्यसो भनेपछि हामीले यस्तो चाहिँ कठिन समयमा हामी चाहिँ स्थानीय तहको निर्वाचन गराउनको निम्ति पनि हरेक तरल अवस्थामा हामी गरिरहेको अवस्थामा फेरि हामी कामचलाउ सरकारलाई नै निरन्तरता दिएर चाहिँ संविधानको कार्यान्वयनको बाटोमा निर्वाचन चाहिँ सम्पन्न गराउने बाटोमा गयौँ भने अझ चाहिँ कसी लगाउने आधारहरू कमजोर बन्न सक्छ। त्यसैले चाहिँ हामीले अहिले सरकार बनाउनै पर्छ भन्ने हो र धैर्यताका साथ आम नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने राजनीतिक दलहरूले जनताभन्दा बाहिर कहीँ जान सक्दैन र जनताको भावनालाई कुठाराघात हुने गरेको चाहिँ एजेन्डाहरूमा सहमति गरेर र यो स्थानीय तहको निर्वाचनलाई अवरोध हुने गरेको कुनै पनि कार्य नगरिकन अहिलेको चाहिँ अब सरकारको गठन हुन्छ।
भनेपछि अब यो हप्तामा सरकार नयाँ सरकार आउनेछ र असार 14 गते तोकिएको दोस्रो चरणको निर्वाचन हुनेछ भन्ने हामी आशा गरौँ।
हजुर हजुर गर्नुपर्ने छ। हजुर हजुर
तथापि मान्छेले यहाँनिर धेरैको आशंका के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा अझै पनि सरकार बन्ने हो कि नबन्ने हो भन्ने आशंका चाहिँ छ क्या। तपाईँहरूलाई विश्वास छ अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुन्छ?
होइन, यो कस्तो हो भने हामीले स्थिरता रोज्ने कि शान्तिको बाटो रोज्ने कि समृद्धिको बाटो रोज्ने भन्ने कुराको चाहिँ प्रश्न हो। अहिले हामी राजनीतिक रूपमा अस्थिरता खोज्ने हो भने कैयौँ चाहिँ खाडलहरू छन्, त्यसैलाई टेकेर हामी खोज्न सक्छौँ होला, तर हामीले जानी जानी त्यो दिशामा जानु उपयुक्त हुँदैन र कुनैले दुस्साहस गर्छ भने पनि त्यसले जनताले न्याय दिने छैन। त्यसैले अहिलेको परिस्थितिमा के हो भने हामीले कहाँ खाल्टा खाल्टी छन् भनेर खोजेर जाने होइन, जहाँ हामी खाल्टो देख्छौँ भने पनि त्यसलाई पुरेर अब नयाँ सिराबाट अगाडि बढ्ने धारणा बनाउनु आवश्यक छ। कतिन्जेल हामी जनतालाई चाहिँ गुमराहमा राखेर उनीहरूले आफ्नो चाहिँ प्रगतिको बाटोलाई अवरोध गरिदिने, राष्ट्रले राष्ट्र आर्थिक समृद्धिको बाटोलाई अवरोध गरिदिने, अब भनेको हामीले अस्थिर राजनीतिको बाटो खोज्ने र शान्ति र समृद्धिको बाटो र मुलुकलाई समुन्नत बनाउने हो नि, यो दिशामा जानु पर्यो नि।
त्यो भनेको नेपाली कङ्ग्रेसले, तपाईँको अर्थ भनेको नेपाली कङ्ग्रेसले भन्दा बाहेक सक्दैन होइन उसो भए।
त्यसैले गर्दाखेरि होइन, सुन्नुहोस्, अब सुन्नुहोस्, होइन अहिलेको मैले भनेको के हो भने तपाईँले देख्नुभयो चाहिँ म लामो कुरा गर्दिनँ। संविधान सभाको निर्वाचन 2064देखि यहाँसम्म आइपुग्दा भन्नुहोस्, 62-63को आन्दोलनदेखि यहाँसम्मको आइपुग्दाको मात्रै तपाईँले विश्लेषण गर्नुभयो भने पनि नेपाली काङ्ग्रेस अगाडि नबढ्दाखेरि त नहुँदो रहेछ नि त। चाहिँ हामी पहिलो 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 संविधान सभा भन्मा हजुर हजुर हजुर
तर अहिले यहाँ ठ्याक्कै जोड्ने हो भने मैले तपाईँसँग एउटा तपाईँलाई अझ सजिलो हुन्छ भनेर जान्न चाहेको, अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर पनि त निर्वाचन हुन्न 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 भनेको बेला पहिलो चरणको निर्वाचन सम्पन्न गराउनु भयो। दोस्रो चरणको निर्वाचन पनि उहाँकै नेतृत्वमा गर्नु यहाँ तपाईँहरूलाई के अप्ठ्यारो पर्थ्यो होइन?
हजुर
तपाईँका नेता तपाईँको पार्टीलाई तुरुन्तै सत्तामा जानै पर्यो होइन, सरकारको नेतृत्व गर्नै पर्यो होइन, तपाईँहरूको एउटा खालको अन्डरस्ट्यान्डिङ थियो होला। तथापि यो दुइटै चरणको निर्वाचन सम्पन्न गरेर अगाडि जाँदा त मुलुकमा केही अप्ठ्यारो त पर्ने थिएन होला होइन?
होइन, यो म भन्न चाहन्छु, जस्तो चाहिँ दोस्रो संविधान सभा पछाडि पनि त नेकपा एमाले र नेकपा माओवादी केन्द्रको मिलेको सरकार पनि त बन्यो नि।
त्यो सरकार बनेर त चाहिँ स्थानीय तहको निर्वाचन सुनिश्चित गर्न सकेन। अनि त्यस पछाडि फेरि बाध्यात्मक परिस्थितिमा नेपाली काङ्ग्रेसले नै माओवादी केन्द्रका अध्यक्षलाई तपाईँ प्रधानमन्त्री बनेर अगाडि बढिदिनुहोस्, साथमा तपाईँसँगै म रहन्छु र तपाईँलाई चाहिँ को र मेरो सहकार होइन होइन तपाईँलाई त्यो होइन त्यो सहकार यो चाहिँ के हो भन्दाखेरि दुर्भाग्य के हो भन्दाखेरि भद्र सहमतिबाट भएको कुरा बाहिर आउनु एउटा, र तपाईँ हामीले अहिलेसम्म भोग्दै आएको चाहिँ अस्थिर राजनीतिको खेल, यो दुईटा कुरा एउटै सिक्काका दुईटा पाटा हुन्।
तपाईँ 9 महिना चलाउनुहोस्, त्यसपछि मलाई दिनुस् भनेर त अनेस्ट्यान्डिङ भएको थियो है फेरि।
त्यसैले म के भन्न चाहन्छु भनेदेखि यी यस्ता कुराहरूलाई हामीले प्रश्रय गर्ने भन्दा पनि अब निकास दिनको निम्ति बाटो के हुने भन्ने कुरामा चाहिँ जनतालाई पनि निर्देश गर्नु पर्यो र हामी पनि त्यही दिशामा जानु पर्यो।
भनेपछि अबको निकास चाहिँ के त भन्नुहोस् त?
हजुर, अबको निकास भनेको चाहिँ तपाईँले भनेको प्रश्नबाट कुरा उठाउने भए पनि, अस्थिर राजनीति छ भनेर कुरा उठाउने भए तापनि मुलुकमा त अहिले त कामचलाउ सरकार त भइसक्यो नि। अब यसैलाई टेकेर विगतमा फर्किने हो कि अगाडि बढ्ने हो त? अब अगाडि बढ्ने हो भने सकिएसम्म सहमतिको आधारमा सरकार बनाउने र सहमतिका साथ, राजनीतिक सहमतिका साथ सबै एजेन्डाहरूलाई कार्यान्वयन गराउनको निम्ति जाने। यदि सम्भव भएन भने पनि चाहिँ बहुमतबाट भए पनि बढीभन्दा बढी दलहरूको सहमतिबाट मुलुकलाई ड्राइभ गर्ने नै हो अहिलेको आवश्यकता भनेको। र अब कुरा के रह्यो भन्दाखेरि चाहिँ संविधान कार्यान्वयनका चरणहरूलाई हेर्ने हो भने छोटो समय सीमाभित्र हामीले 3 चरणको निर्वाचन गराउनु पर्ने परिस्थिति छ। यो परिस्थितिलाई सामना गर्नको निम्ति सिङ्गो एउटा राजनीतिक दलले गर्छु भनेर पनि पुग्दैन कि जो कि हामीले चाहिँ संसदीय अभ्यास मात्रै गरिरहेका छैनौँ। अहिले नयाँ संविधान प्राप्त भइसके पछाडि संविधान कार्यान्वयन गराउनेको पहिलो चरणमा छौँ हामी। त्यसैले गर्दाखेरि यसमा सबैको समान हिस्सेदार, समान दायित्व चाहिँ छ। त्यसैले अहिलेको अवस्थामा कुन पार्टी सरकारमा गयो, कुन पार्टी गएन, कुन प्रतिपक्षमा बस्यो, कसले आन्दोलन गर्यो भन्ने मात्रै होइन।
भनेपछि सबैको दायित्व संविधान कार्यान्वयन गर्ने प्रक्रियामा भयो नि तपाईँको।
अहिले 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 सुन्नु, अहिले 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 चाहिँ हामी के गरिरहेको छौँ, सबै राजनीतिक दलहरू र नेपालको राजनीति एउटै डुङ्गामा सवार गरिरहेको छ। यदि त्यो मान्छे मात्रै खस्छ भनेर हामीले र त्यो दल मात्रै खस्छ भनेर परिकल्पना गरियो भने त्यो दुर्भाग्य हुनसक्छ। त्यसैले हामीले यो डुङ्गालाई सहज रूपमा हामीले अवतरण गराउन सक्यौँ भने मात्रै आम नेपाली जनताले राहत पाउन सक्छ, शान्ति पाउन सक्छ, स्थिर राजनीति प्राप्त गर्न सक्छ। स्थिर राजनीति प्राप्त गर्न सक्यो भने नेपालमा प्रशस्तै सम्भावनाहरू छन्। ती सम्भावनाहरूको खोजीका साथ हामीले आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउनु पर्यो। जब जब हामी चाहिँ हरेक दिन आम नेपाली युवाहरू चाहिँ विदेश पलायन भयो भनेर न्युज दिने होइन, अब हामीले ती युवा शक्तिहरूलाई नेपालमै कसरी चाहिँ उद्योगमा, त्यस्तै गरेर चाहिँ व्यवसायमा, रोजगारीमा लगाउने भन्ने खालका चाहिँ बृहत्तर योजनाका साथ मुलुकले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, हाम्रो समय सकियो, यहाँलाई धन्यवाद छ।
हजुर हजुर, हवस्, धन्यवाद छ। हस्,
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद नेता सीता गुरुङसँग, खास गरेर अब सरकार कसरी गठन हुन्छ, सरकार गठन कसको नेतृत्वमा हुन्छ र कसरी अगाडि प्रक्रिया बढ्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। हस्, thank you.
आफै आएपछि के।